बिबिसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा बाढी पहिरो जस्ता विपदबाट घरबार गुमाएकाहरूका लागि पुनर्निर्माणमा सहयोग गर्ने कार्यविधि बनाइँदै गरेको सरकारद्वारा जानकारी।
बाढी पहिरो लगायत अन्य विपदहरूको घटनाबाट क्षति पुगेका घरहरू त्यसको पुनर्निर्माण र पुनर्स्थापना गर्नको लागि चाहिने त्यो कार्यविधि हामीले बनाइरहेको हो।
पहिरोले बाटो थुनिएपछि मुस्ताङका स्याउ कृषक मर्कामा।
स्याउ टिपिसक्यो तर बाटो अवरुद्ध भएर हेर्नु न, अब धेरै लामो भयो भने त यो स्याउ खाली गर्ने फाल्नु पर्छ।
र अमेरिकाको क्यालिफोर्नियामा लागेको डढेलोको वेग र स्तरमा जलवायु परिवर्तनको स्पष्ट प्रभाव देखिएको वैज्ञानिकहरूको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकाको क्यालिफोर्निया राज्यमा यो गर्मी याममा लागेको भीषण डढेलोको असर तथा स्तरमा जलवायु परिवर्तनको प्रभाव रहेको वैज्ञानिक निष्कर्ष छ। 100 भन्दा बढी प्राज्ञिक अनुसन्धान प्रतिवेदनको विश्लेषण गरेका शोधकर्ताहरूले बढ्दो गर्मी तथा सुक्खा अवस्थाका कारण डढेलो बढेको निष्कर्ष निकालेका हुन्। बिबिसी संवाददाता म्याट म्याकग्राथ भन्छन्,
The western US is now fundamentally more exposed to fire risks than it was before humans.
मानवीय गतिविधिका कारण जलवायुमा परिवर्तन हुन थाल्नु अघिको अवस्थाभन्दा अहिले अमेरिकाको पश्चिमी क्षेत्र आगलागीको ठूलो जोखिममा रहेको शोधकर्ताहरूले बताएका छन्। विगतमा धेरै मानिसले आगलागीको दृष्टिकोणले वन वरपरको क्षेत्र सुरक्षित रहेको भन्दै घर बनाए पनि जलवायु परिवर्तनले त्यो सोचलाई बदल्नुपर्ने अवस्था ल्याइदिएको छ। बिबिसी संवाददाता म्याट म्याकग्राथ। भ्याटिकनका एक वरिष्ठ अधिकारीले अनपेक्षित रूपमा कार्डिनलको भूमिका परित्याग गरेका छन्। यद्यपि कार्डिनलकै रूपमा उनी चिनिरहनेछन्। एन्जेलो बेचिउ सन् 2018सम्म भ्याटिकनको डेपुटी सेक्रेटरी अफ स्टेटको भूमिकामा रहँदा भ्याटिकनले लन्डनमा लगानीको रूपमा गिर्जाघरको रकमले एउटा विलासी भवन खरिद गर्ने विवादास्पद सम्झौता गरेको थियो। त्यस सम्बन्धी अनुसन्धानपछि उनीसहित भ्याटिकनका 7 वरिष्ठ अधिकारीले आफ्नो जिम्मेवारी छाडेका छन्। कार्डिनल बेचिउले आफूले गलत गरेको अस्वीकार गर्दै आएका छन्। अमेरिकी कङ्ग्रेसमा प्रतिनिधित्व गर्ने रिपब्लिकन नेताहरूले नोभेम्बरको चुनावमा राष्ट्रपति डोनाल्ड ट्रम्प हारेमा शान्तिपूर्ण रूपमै सत्ता हस्तान्तरण हुने बताएका छन्। इमेल मार्फत गरिने अधिकांश मतदानप्रति बुधबार पुनः प्रश्न उठाउँदै ट्रम्पले सत्ता हस्तान्तरणबारे सन्देह प्रकट गरेको देखिएको थियो। तर रिपब्लिकन नेता मिच मकनलले भनेका छन्, सन् 1792 यता जसरी शान्तिपूर्ण रूपमा हरेक 4 वर्षपछि सत्ता हस्तान्तरण हुँदै आएको छ, आउने जनवरीमा त्यसरी नै हुनेछ। अमेरिकाको केन्टकी राज्यमा पर्ने लुइभिल सहरमा बुधबार 2 जना प्रहरीको ज्यान जाने गरी भएको हिंसापछि दोस्रो रात पनि निषेधाज्ञामा छ। ब्रियोना टेलर नाम गरेकी एक अश्वेत महिला प्रहरीबाट मारिए पनि घटनाबारे कसैमाथि मुद्दा नचलाइने अधिकारीहरूको निर्णयपछि प्रदर्शन सुरु भएको हो। लुइभिलका नगर प्रमुखले विध्वंस मचाएर कुनै फाइदा नहुने बताएका छन्। र लकडाउनका कारण कतिपय चराले गर्ने चिरबिरमा परिवर्तन आएको भन्ने चरा सम्बन्धी जानकारले महसुस गरेको कुरा सत्य भएको अमेरिकी वैज्ञानिकहरूले पुष्टि गरेका छन्। सवारी साधनबाट हुने ध्वनि प्रदूषणमा कमी आएसँगै सान फ्रान्सिस्को तटीय क्षेत्रमा भङ्गेरा भङ्गेरीले गर्ने चिरबिरको स्तरमा सुधार आएको वैज्ञानिकहरूले फेला पारेका हुन्। उनीहरूका अनुसार लकडाउनका बेला त्यहाँ सन् 1950को दशक यताकै ट्राफिक गतिविधि न्यून देखिएको थियो र सो अवधिमा भङ्गेरा भङ्गेरीको चिरबिर पहिलाभन्दा मिठो र धेरै टाढासम्म सुनिएको पाइएको छ। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। सरकारले पहिलोपटक बाढी पहिरो लगायत सबै खालका विपदपछिको पुनर्निर्माणको काम गर्ने गरी कार्यविधि अन्तिम चरणमा पुर्याएको जनाएको छ। 2072 सालको भूकम्पपछिको पुनर्निर्माणलाई नै आधार बनाएर अन्य विपदका पीडितलाई पनि अनुदान दिने र क्षति भएका घरहरू पुनर्निर्माण गर्ने कार्यविधिमा प्रस्ताव गरिएको बताइएको छ। यो सकारात्मक कदम भए पनि कार्यान्वयन संयन्त्र प्रभावकारी हुनुपर्ने कतिपय विज्ञहरूको धारणा छ। सुनौ नेत्र केसीको रिपोर्ट।
वर्षेनी बाढी पहिरो लगायतका विपदका घटनासँगै जनधनको क्षति पनि बढ्दै गएको विवरणहरूले देखाउँछ। तर यस्ता विपदमा परेर घरबार गुमाएकाहरूको हालसम्म पुनर्स्थापना हुन नसकेको गुनासो आउने गरेको छ। घटना भएका बेला सामान्य राहत र घर पनि बन्न नसक्ने गरी दिने क्षतिपूर्तिका कारण यस्तो अवस्था आएको पीडितहरूले बताउने गरेका छन्। यस्तो विपदलाई सम्बोधन गर्ने भन्दै गत वर्ष राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरिएको छ। यस वर्ष पनि बाढी पहिरोका कारण धेरै मानिसहरू घरबार विहीन बन्दै गएका बेला प्राधिकरणले त्यस्ता घरहरूको पुनर्निर्माण गर्न आवश्यक पर्ने कार्यविधि अन्तिम चरणमा रहेको जनाएको छ।
प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल।
यसको मस्यौदा हामीले तयार पारिसक्न लागिसक्यौँ। आज गाउँमा यो चिज तयार हुन्छ। यही वर्षदेखि सुरु भएका यो बाढी पहिरो लगायत अन्य विपदहरूको घटनाबाट क्षति पुगेका घरहरू त्यसको पुनर्निर्माण र पुनर्स्थापना गर्नको लागि चाहिने त्यो कार्यविधि हामीले बनाइरहेको हो।
उक्त कार्यविधिमा घरबार गुमाएकाको घर निर्माणदेखि पुनर्स्थापनाका अन्य कार्यक्रम पनि समेटिएको बताइएको छ। यसरी पुनर्निर्माण गर्दा हाल भूकम्पपछिको पुनर्निर्माणकै अनुदानलाई आधार बनाएर प्रस्ताव गरिएको कार्यकारी प्रमुख पोखरेलले बताए।
भूकम्प पुनर्निर्माण गर्दाखेरि हामीले 3 लाख रुपियाँ घर बनाउन र जसको जमिनमा घर पुनर्निर्माण गर्न सकिँदैन थप 2 लाखसम्मको जुन व्यवस्था गरिएको थियो त्यसकै आधारमा अहिले हामीले मस्यौदा तयार पारेका छौँ। अहिलेको बजार भाउ पनि पहिलेको 5 वर्षभन्दा निकै आकाशिएको छ।
अन्य विपदपछिको पुनर्निर्माणलाई पनि समेट्नु सकारात्मक कदम भएको विपद व्यवस्थापनका जानकार डाक्टर सुमन कर्णको भनाइ छ।
कम्तीमा यतातिर सोच चाहिँ गयो सरकार। तर अब यसको अर्को पक्ष के छ भन्दाखेरि उसले लाइफ सस्टेन कसरी गर्ने त, त्यसपछि कसैको कुनै लाइभलीहुडको अपर्च्युनिटी थियो त्यो खतम भयो, त्यसको लागि चाहिँ रिकभरी प्रोग्राम इम्पोर्टेन्ट। त्यो सोचबाट यदि यो आएको छ भने चाहिँ विपद व्यवस्थापनमा एउटा ठुलो टेवा पुर्याउँछ यसले।
विपदपछिको पुनर्निर्माणका लागि विश्व ब्याङ्कले दिएको 6 अर्ब रुपियाँ खर्चका लागि सरकारले अनुमति दिइसकेको र सङ्घ, प्रदेश र स्थानीय तहका विपद व्यवस्थापन कोषमा रहेका रकम पनि प्रयोग गरिने बताइएको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा वन फडानी भएको भन्दै त्यसको अध्ययन र छानबिन गर्न गठित सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बिहिबार आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। लामो समयको अध्ययनपछि प्रतिवेदन सार्वजनिक गरेको उपसमितिले थप छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको बताइएको छ। यसै सन्दर्भमा हामीले उपसमितिका संयोजक सांसद प्रदीप कुमार यादवलाई सम्पर्क गरी अनुसन्धान र छानबिनको निष्कर्ष के हो त भनेर सोधेका थियौँ।
सालको रुख काट्नको निमित्त मात्र वैज्ञानिक वन बनाएको थियो भनिकन हामीले रिपोर्टमा निकालेको छौँ। त्यसैले यो वैज्ञानिक वन नै खारिज गर्नुपर्छ भन्ने हामीले चाहिँ प्रतिवेदन बुझाएका छौँ। जिल्ला स्तरमा बिचौलिया खडा गरेर काठहरू बिक्री वितरण गर्ने,
यदि त्यस्तो गरिएको भने चाहिँ त्यसमा नीतिगत रूपमा निर्णय गर्नेहरूलाई के गर्ने, त्यसपछि तल बेइमानी भएको छ भने के गर्ने भनेर पनि भनिएको छ।
जहाँ जहाँ तपाईँको बदमासी भएको छ, चाहे कैलाली होस्, चाहे कञ्चनपुर होस्, चाहे नवलपरासी होस्, चाहे सिन्धुली होस्, यो सबै ठाउँको चाहिँ नाम नै कोट गरेको छौँ कि यहाँ व्यापक बदमासी भएको छ। त्यो सबै डेपोलाई चाहिँ तत्कालै चाहिँ निलम्बन गर्ने र कारवाहीको दायरा अगाडि बढाउने हामीले अख्तियारलाई नेपाल सरकारलाई निर्देशन दिएका छौँ र
यो त कर्मचारीको कुरा भयो। यहाँले के भन्नुभएको थियो भन्दा त्यो पनि राजनीतिक संरक्षण बिना सम्भव छैन, राजनीतिक रूपमा पनि कोही संरक्षण छ भने त्यसको पनि हामी नाम गर्छौँ भन्नुभएको थियो, त्यो पनि छ।
हो, त्यो पनि हामीले खास गरेर के छ कि नेताहरू बढी फस्दैन, नेताहरू त साइन गर्ने होइन, साइन गर्ने कर्मचारी नै हुन्। सिग्नेचर कर्मचारी गर्छ त नेताहरूको पर्दाको पछाडि हात हुन्छ। त्यसैले हामी अख्तियार दुरुपयोगलाई चाहिँ निर्देशन दिएका छौँ कि त्यसको पछाडि पर्दाको पछाडि को को छ त त्यसलाई पनि चाहिँ पहिचान गर्ने, त्यसले कारवाहीको दायरामा ल्याउने र उनीहरू डेपोबाट खुलाउने। सिग्नेचर गर्ने मान्छे फस्ने हो तर उसले बयान दिन्छ नि अख्तियारलाई कि मेरो पर्दाको पछाडि को को छ नायकहरू, यो भ्रष्टाचार गर्ने र जङ्गल फडानी गराउने, त्यसलाई चाहिँ अब पहिचान गर्ने खोल्ने भने हामी एकदम स्पष्ट रूपमा खोलेको छौँ।
नीतिगत निर्णयमै यो यदि लुकेको थियो, त्यसकै लागि गरिएको थियो भन्ने निष्कर्ष हो भने त त्यो पनि त होला नि त।
होइन, त्यो पनि माथि गरेको छौँ। सचिव स्तरीय जुन निर्णय भएको थियो 2071 सालमा वैज्ञानिक वन बनाउनुको निमित्त, त्यो कसको डिजाइनमा भएको हो त्यसलाई पनि पहिचान गरी अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही गरोस् भन्ने हामी गर्ने स्पष्ट रूपमा लेखेको छौँ।
कतिवटा जिल्लामा यस्तो बेइमानी भएको रहेछ र कति वन चाहिँ बढी काटिएको रहेछ,
जहाँ जहाँ वैज्ञानिक वन लागू भएछ र कटानी भएको छ त्यहाँ भएकै नै छ। कैलाली, कञ्चनपुर, नवलपुर, नवलपरासी, सिन्धुली यो लगायतको जिल्लाहरूमा बढी बदमासी भएको छ। 40,000 क्युब फिट काट्ने अधिकार दियो होइन, तर उनीहरूले 20,000 बढी नै काटिदिएको छ। जुन प्रकारले एउटै ढाँचा दुई ठाउँमा लगाइएको पाइयो पनि छ, हामीले हेरेको छौँ। र प्लटिङ बाहिर गएर पनि नियम मिचेर यिनीहरूले कानुन मिचेर डेपोको मिलोमतमा कटान गरिएको छ र त्यही ढाँचा बाहिर पनि लगाइएको छ सेम नम्बरको। त्यति मात्र होइन, 5 फुट रुखहरू छोडेर माथिबाट काटेको छ र बदमासीको हद हुन्छ, यिनीहरू हद पारिदिएको छ।
अनि त्यसको लाभ चाहिँ कसले लिएको रहेछ भन्ने देखिन्छ।
त्यसको लाभ तलदेखि माथिसम्म ल्यायो होला। यसमा ठेकेदार पनि लाभ लिएको छ, त्यहाँको डेपो पनि लाभ लिएको छ, त्यहाँको लोकल पोलिटिक्स गर्ने मान्छेहरूको पनि हात होला, माथिको निर्देशन पनि होला, माथिको पनि कसैको आशीर्वाद होला।
उनी थिए सांसद प्रदीप यादव, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्निया राज्यमा हालसालै भएको भीषण डढेलोको वेग र स्तरमा जलवायु परिवर्तनको प्रभाव रहेको वैज्ञानिकहरूले बताएका छन्। उनीहरूको विश्लेषणले आगलागी हुने परिस्थिति बढाउने कुरामा विश्वव्यापी तापमानको स्पष्ट अनि व्यापक भूमिका भएको पत्ता लगाएको छ। बिबिसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
मानवीय गतिविधिका कारण जलवायु परिवर्तन हुनु अघिको तुलनामा हाल क्यालिफोर्निया राज्यमा आगलागीको जोखिम बढी भएको वैज्ञानिक निष्कर्ष छ। क्यालिफोर्नियामा पछिल्लो 18 वर्ष यताकै सबैभन्दा भयावह डढेलो गत अगस्त महिनादेखि फैलिएको छ। आगलागीका कारण 30 जनाभन्दा बढीको मृत्यु भएको छ भने हजारौं मानिस घरबारविहीन भएका छन्। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसोमले भीषण आगलागीका लागि जलवायु परिवर्तन कारक रहेको बताएसँगै अमेरिकामा आगलागी हुनुका कारण राजनीतिक खिचातानीको मुद्दा बनेको छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसलाई खारेज गर्दै भू उपयोग सम्बन्धी अभ्यास आगलागीको कारण भएको बताएका छन्। हाल ती आगलागीका कारणबारे भएको वैज्ञानिक अनुसन्धानले भने बढ्दो तापमानले नै प्रमुख भूमिका निर्वाह गरेको सुझाव दिएको छ। यस वर्षको सुरुतिर यिनै शोधकर्ताहरूले सन् 2019 देखि 2020 सम्म अस्ट्रेलियामा लागेको डढेलोको उत्पत्ति कहाँबाट भएको थियो भन्ने विषयबारे समीक्षा गरेका थिए।
गनी अन्सारी। अब अन्त्यमा देशभित्रको एउटा प्रसङ्ग। बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका दाना लगायतका ठाउँमा पहिरो गएर सडक अवरुद्ध हुँदा मुस्ताङका कृषकले बजारमा स्याउ पठाउन नपाएको गुनासो गरेका छन्। भौगोलिक कठिनाई एवं प्रतिकूल मौसमका कारण गत हप्ता गएको पहिरो पन्छाएर सडक खुलाउन नसकिएको बेनी जोमसोम सडक आयोजनाले जनाएको छ। यसले गर्दा टिपेर राखेको स्याउ बिग्रिने अवस्था आउन थालेको कृषकहरू बताउँछन्। बागलुङबाट हाम्री संवाददाता रबिना बोहराको रिपोर्ट।
मुस्ताङको घरपोजुङ गाउँपालिका 5 का स्याउ उत्पादक कृषक कर्म गुरुङले झण्डै 200 रोपनी क्षेत्रफलमा 13,000 स्याउका बोट लगाएका छन्। त्यसमध्ये केही उत्पादन दिने चरणमा छन् भने आधा भन्दा बढी बोटमा स्याउ फल्छ। स्याउ बजार पठाउने तयारीका साथ 6 क्विन्टल बढी स्याउ टिपेर राखेको भए पनि पहिरोको कारण अवरुद्ध भएको बेनीजमसम सडक नखुल्दा थन्काएर राख्नु परेको बताए।
स्याउ टिपिसक्यो तर बाटो अवरुद्ध भएर हेर्नु न अब धेरै हुन्छ, स्याउै बिग्रिने अवस्थामा भइसक्यो। धेरै लामो भयो भने त यो स्याउै अब कालीघाटमा फाल्नुपर्छ। मार्केट राम्रो छ, बाटोको अवस्था फेरि समस्या छ।
मुस्ताङ जिल्लामा स्याउ खेती गर्ने झण्डै 100 वटा व्यावसायिक फर्म दर्ता भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोन मुस्ताङले जनाएको छ। मुस्ताङकै अर्का किसान पलडिसी थकालीले व्यापारीहरू पनि आएर लैजान सक्ने अवस्था नभएकाले स्याउ बोटमै कुहिन सक्ने चिन्ता बढेको बताउँछन्।
जो पाए उसले चाहिँ सरासर आउन नसक्ने, बेच्न पनि गाह्रो गाह्रो भइरहेछ, लिने पनि गाह्रो भइरहेछ। अब फेरि बाटो बिग्रिएछ, कुहिने, अब हिउँदो सुरु भएपछि हावा अलिक बढी हुन्छ, झार्ने के गर्ने।
1500 हेक्टर भन्दा बढी क्षेत्रफलमा स्याउ खेती हुँदै आएको मुस्ताङमा यसपटक कृषकहरूले प्रति केजी स्याउ 150 रुपैयाँदेखि 200 रुपैयाँसम्म बिक्री गरेको बताएका छन्। यहाँ उत्पादित स्याउ छिमेकी जिल्ला म्याग्दीसँगै बागलुङ, पर्वत, पोखरा, चितवन, धादिङ, काठमाडौँ लगायतका स्थानमा बिक्री हुने भए पनि विश्वभरि फैलिएको कोरोना भाइरस महामारी एवं सडक अवरुद्ध हुँदा व्यापारीहरू स्याउ बगानमा पुग्न नसकेको कृषकहरू बताउँछन्। बेनीजोमसोम सडक आयोजनाका प्रमुख अशोक तिवारीले भौगोलिक विकटता एवं प्रतिकूल मौसमले गर्दा सडक खुलाउन कठिन भएको बताए।
एक ठाउँमा नै 8-10 मिटर बाटो नै बगाइदिएको छ। त्यसपछि माथि घोप्टे बेरमा चाहिँ ठुल्ठुलो पहिरो आएर ढुङ्गा आएर चाहिँ बाटो अवरुद्ध छ। त्यहाँ पनि मेसिनले चाहिँ ब्रेकर लगाएर खोल्दैछ। पानी यदि परेछ भने त फेरि अब अलिक टाइम लाग्ला।
स्याउ पाकेपछि 2-4 महिनाभित्रै स्याउ बिक्री गरेर कटाउनै पर्ने समस्या रहेकाले बेमौसममा समेत बिक्री गर्न मिल्ने गरी कोल्ड स्टोर निर्माण गर्नुपर्ने कृषकको माग छ। रबिना बोहरा, बिबिसी, बागलुङ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाको क्यालिफोर्निया राज्यमा यो गर्मीयाममा लागेको भीषण डढेलोको असर तथा स्तरमा जलवायु परिवर्तनको प्रभाव रहेको वैज्ञानिक निष्कर्ष छ। भ्याटिकनका एक वरिष्ठ अधिकारीले अनपेक्षित रूपमा कार्डिनलको भूमिका परित्याग गरेका छन्। अमेरिकी कङ्ग्रेसमा प्रतिनिधित्व गर्ने रिपब्लिकन नेताहरूले नोभेम्बर महिनाको चुनावमा राष्ट्रपति डोनाल्ड ट्रम्प हारेमा शान्तिपूर्ण रूपमै सत्ता हस्तान्तरण हुने बताएका छन्। र अमेरिकी वैज्ञानिकहरूले सान फ्रान्सिस्कोमा लकडाउनको अवधिमा भङ्गेरा भङ्गेरीको चिरबिर पहिलाभन्दा मिठो र धेरै टाढासम्म सुनिएको पाइएको बताएका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानीपख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।